हेलो हेलो नमस्ते तपाईँहरू सम्पूर्णमा welcome छ मेरो युट्युब च्यानलमा। तपाईँहरूलाई कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, स्वस्थ व्यस्त आराम हुनुहुन्छ होला। म पनि ठिकै छु। मेरो भिडियो चाहिँ राम्रो नराम्रो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव दिनुहोला र सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरू चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने आशा, विश्वास, भरोसाको साथ यो भिडियो तपाईँहरूको लागि पोस्ट गर्दैछु। हिजो आजको वातावरण चाहिँ अलिकति कोरियामा चाहिँ गर्मी बढिरहेछ। यो लगभग धेरै वर्ष पछाडिको गर्मी चाहिँ यो बढी हो भन्छ कोरियनहरू। खुर्सानीहरू मजाले फलेको छ यहाँनिर, अनि पालुवाहरू पनि लगाइरहेछ। अनि त्यस्तै छ साथीहरू। तपाईँहरू चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फुल चाहिँ दामी फुल्या रहेछ यो। अनि मैले खाना खाने सिकदाङ रेस्टुरेन्ट होटल भनौँ न, होटल चाहिँ यही हो। म चाहिँ काम गर्दाखेरि होटल यसैमा खान्छु। अनि मैले काम गर्ने कम्पनी चाहिँ यही हो, यो गाडी भएको कम्पनी। यहाँनिर चाहिँ कोइरालाजीको बुढाबुढी भेटियो गाइस। अनि तपाईँहरू चाहिँ बुढाबुढी भएर कता हो त नि यार यसरी जोसिएर हिँड्ने यार?
कहाँ हिँडेको मान्छे त भिडियो बन्द गर यो भिडियो नहेर।
ए भिडियो किन बन्द गर्ने अरे यस्तो
भिडियो बन्द गर।
सुन्दर जोडीहरू पसरेर गरेर के हिँड्ने यार?
वक
हिँडेर पैसा कमाउने भएपछि म यार कति दौडिन्थेँ यार। तपाईँ यार हावा
क्यास वक यहाँ हेर, क्यास वक ए हो खाकी भयो ए हेर।
यो सूचना तपाईँहरूलाई चाहिँ जारी गर्न हुन्थ्यो, तर यस्तो हावादारी सूचना चाहिँ अब मेरो युट्युबबाट सूचना, हावादारी सूचना म प्रसारण गर्न चाहँदैन साथीहरू। यो कुरामा चाहिँ तपाईँहरू चाहिँ बिलिभ नगर्नु होला।
कफी खाने मान्छे भयो अनन्त दाइले त्यत्रो कफी देखाइदिएको अस्ति कफी 50वटा कफी खाएर जान्थ्यो।
तपाईँ यार हामी यत्रो मिहिनेत गरेर यार 2-4 लाख कमाउँछौँ, तपाईँ यार 2-4 पैसा कुरा गर्नुहुन्छ यार। तपाईँ पनि यार
म त 4 पैसा होइन 5 पैसा पनि कमाउँछु अस्ति यार।
दामी रहेछ नि त, आउँदो रहेछ नि त, दामी दामी। पारीतिर पुरै कृषि हो, मकैहरू नेपालमा जस्तै फलिरहेछ, तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ। हिजो आज कोरियाको वातावरण चाहिँ जे होस्
हरियाली।
हरियाली छ, मौसम पनि खुलेको छ, तर भयङ्कर गर्मी छ। गर्मी आचाक्ली गर्मी छ। फुलहरू कुनै कुनै फुलहरू चाहिँ फुलेर पनि ओइलिसक्यो होइन, तर यहाँ चाहिँ बबाल फुल फुल्या रहेछ गाइस। तपाईँहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ, दामी फुल छ यहाँ। यो फुलको नाम चाहिँ के हो मलाई थाहा भएन, एकदम ब्युटिफुल रहेछ। ल खुर्सानीहरू लतरम्म फलेर रहेछ गाइस, खुर्सानीहरू अन्य सागपातहरू के हो कि खासै नाम चाहिँ आउँदैन क्यारे। फोर्सीहरू, कबलीहरू, यो चाहिँ के हो थाहा भएन, यो चाहिँ फोर्सी हो। अनि यो मकै फलिसकेछ, सुकिसकेछ। यो चाहिँ सिमीहरू प्रायः चाहिँ नेपालमा पाउने सागपातहरू नै रहेछ। यता चाहिँ दामी छ ल, एकदम ग्रिन ब्युटिफुल, यसरी फर्सीहरू छ। अनि सक्खरखन्दहरू अनि त्यहाँ काम गरिरहनु भएको रहेछ। पिँडालुहरू छ। अनि भटमासहरू। अनि यता के छ, यिनीहरू चाहिँ सल्लाह सल्लाह धुपैले दामी रहेछ यता चाहिँ। ल हरेतिरको भ्यूहरू पनि राम्रो रहेछ, यहाँ वरपर चाहिँ एकदम राम्रो रहेछ। यो चाहिँ सिलाम। यहाँ कोरियामा साथीहरू चाहिँ नयाँ कुरो के छ भन्दाखेरि हामीले सिलामको गेडा मात्र खान्छौँ, दाना मात्र, तर यहाँ पात पनि खान्छ।
जे होस्, तपाईँहरू पनि हाम्रो नेपालमा पनि सिलामको सिलाम चाहिँ पाउँछ होइन। तपाईँहरू पनि पात खाएर विचार गर्नुहोस् होइन। तर सिलामको पात जे होस् बिस्तारै खाँदा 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 स्वास्थ्यको लागि राम्रो अनि स्वाद पनि राम्रो हुँदो रहेछ। तपाईँहरू पनि ट्राई गर्नुहोस्। यो चाहिँ साथीहरू फिसिङ गर्ने एरिया हो। यहाँ निश्चित रकम तिरेर चाहिँ निश्चित टाइमको लागि फिसिङ गर्न सकिन्छ। आज चाहिँ मान्छेहरू नरहेछ, प्रायः मान्छेहरू यहाँ हुन्छ होइन। दिउँसो आएर अनि यतै फिसिङ गर्ने अनि पकाउने खाने गरिरहन्छ मान्छेहरू। म पनि एक दिन फिसिङ गर्न आउँछु भनेको टाइमै मिले होइन। दामी छ, पारीतिर चाहिँ दामी नै छ। माछाहरू चाहिँ अहिले देखिएको छैन। म माछा देख्यो भने चाहिँ तपाईँहरूलाई देखाउने प्रयास गर्छु। अनि हेर्दा चाहिँ जोखिम पनि देखिन्छ, तर अलिकति ध्यान दिएर खेल्नुपर्ने हुँदो रहेछ यहाँ। डेन्जर रहेछ नि त ठाउँ त। मोबाइलहरू खस्ने सम्भावना बढी छ। दामी दामी ठाउँ चाहिँ रमाइलो नै रहेछ। म यो पोखरीको वरपर एक फन्को घुमिसकेँ। अनि यहाँ माथितिर चाहिँ पार्क जस्तो पनि रहेछ। म यहाँ माथि पार्कमा जान्छु। तर अप्ठ्यारो, साह्रो अप्ठ्यारो रहेछ नि हौ। माथि चाहिँ के रहेछ त? यस्तो रहेछ, यता बसेर यसो आराम गर्ने ठाउँ रहेछ कि क्या हो, खास त्यस्तो केही नरहेछ। ल निस्किन्छु गाइस यो बाटो हुँदै, अनि अरू दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। ओके गाइस, आजलाई भिडियो यति नै। तपाईँहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि thank you so much guys watching for my video and see you later next video. Thank you so much guys. Thank you.